नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ट्रम्पले भनेको इरान अमेरिका सम्झौता इरानद्वारा अस्वीकार, दक्षिण कोरियाका अपदस्थ राष्ट्रपतिलाई 30 वर्षको जेल, थाई राजकुमारीको निधन, ट्रम्पले लगाएको 10% ट्यारिफलाई वैधानिकता, आयरल्यान्ड र ब्रिटेनमा हिंसा, पाकिस्तानमा हेली दुर्घटनामा 22 जना तथा हिंसामा 15 मारिए, इरानी आप्रवासीहरूलाई अमेरिकाले मध्य अफ्रिकी गणतन्त्र पठाउने, फुकुसीमा आणविक ऊर्जा केन्द्रबाट आणविक रूपमा दूषित फोहोर पानी समुद्रमा छोडियो, भारतमा डिजल बिक्रीको कोटा तथा विश्वकप फुटबलमा खेलाडीमाथि रनवेमै चेकजाँच गरिएको तथा रेफ्रीलाई फिर्ता पठाइएको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्यतर्फ पुगेको दावी गर्दै नियोजित हवाई आक्रमण रद्द गरेको बताए पनि इरानद्वारा खण्डन गरेपछि सम्झौताको दावी नै अन्यलमा। ट्रम्पको अभिव्यक्तिलाई अविश्वसनीय भन्दै सैन्य तयारी जारी राख्न इरानी नेताहरूको आग्रह। सम्भावित सम्झौताले तेल बजारमा भने राहत, ट्रम्पको 10% ट्यारिफ वैध। दक्षिण कोरियाका अपदस्थ राष्ट्रपति युन सुक योललाई उत्तर कोरियासँग तनाव बढाउने प्रयास गरेको आरोपमा थप 30 वर्ष जेल सजाय सुनाइयो। थाइल्यान्डकी राजकुमारी वज्रकितियावाको निधनपछि शाही उत्तराधिकारबारे नयाँ बहस सुरु। सम्भावित अमेरिका इरान सम्झौतापछि तेलको मूल्य घटे पनि पछिल्लो उतार चढावले बेलायतको जीडीपी 0.1%ले खुम्चियो। भारतमा पेट्रोल पम्पबाट हुने थोक इन्धन बिक्रीमा कडाई। आप्रवासीको विषयलाई लिएर आयरल्यान्ड, ब्रिटेन र पाकिस्तानमा हिंसा, पाकिस्तानमा मात्रै 15 जना मारिए। र अमेरिकाले केही इरानी, अफगानी र सैन्य देशका आप्रवासीलाई मध्य अफ्रिकी गणतन्त्र पठाउने योजना बनाएको खुलासा। फिफा विश्वकपका लागि अमेरिका पुगेका केही अफ्रिकी खेलाडी र रेफ्रीमाथि विमानस्थलमा गरिएको व्यवहारलाई लिएर भेदभावको आरोप। सोमालियाका रेफ्रीलाई वैध भिजा हुँदाहुँदै प्रवेश निषेध। वर्ल्ड न्युजको सुरुमा इरानमाथिको आक्रमण स्थगित गरेर शान्ति सम्झौताको दावी गर्ने अमेरिकी राष्ट्रपतिको प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा ठूलो बम आक्रमण गर्ने र प्रमुख तेल निर्यात केन्द्र खार्ग टापु कब्जा गर्ने धम्की दिएको केही घण्टापछि बिहिबार राति इरान विरुद्ध योजनाबद्ध हवाई आक्रमण र बम विस्फोट रद्द गरिएको बताएका छन्। ट्रम्पले इरानसँगको अमेरिकी वार्ता उच्च स्तरमा पुगेकाले अहिलेका लागि हवाई आक्रमण र बम विस्फोट रद्द गरिएको बताए। ट्रुथ सोशलमा लेख्दै उनले वार्ता र बुँदाहरूमा सम्बन्धित सबै पक्ष सहमत भएको दावी गरेका छन्। उनका अनुसार सम्झौता अन्तिम नभएसम्म नौसेना नाकाबन्दी पूर्ण रूपमा लागू रहनेछ। यसअघि ट्रम्पले अमेरिकाले आज राति इरानमाथि ठूलो आक्रमण गर्ने घोषणा गरेका थिए। इरानको नौसेना, वायुसेना, रेडार, विमान विरोधी र सबै प्रतिरक्षा प्रणालीहरू साथै यसको अधिकांश हमला क्षमताहरू नष्ट भइसकेको ट्रम्पको दावी छ। राष्ट्रपति ट्रम्पका अनुसार इरानले कहिल्यै पनि आणविक हतियार नबनाउने शर्तमा सहमति जनाएको छ। उनले भने, हामीले आज इरानसँगको युद्ध अन्त्य गरेका छौँ। उनीहरू आणविक हतियार नराख्न सहमत भएका छन्, जुन हाम्रो मुख्य उद्देश्य थियो। ट्रम्पले बिहिबार साँझका लागि तय गरिएका सैन्य आक्रमणहरू समेत रद्द गरेको जानकारी दिए। उनले यो सम्झौताको अन्तिम रूप दिन केही दिनमै युरोपमा हस्ताक्षर समारोह हुन सक्ने र त्यसमा सहभागी हुन उपराष्ट्रपति जेडी भान्स जान सक्ने समेत संकेत गरे। सम्झौता कार्यान्वयनमा आउन साथ इरानमाथि लगाइएको सामुद्रिक नाकाबन्दी र स्ट्रेट अफ हर्मुज खुला गरिने ट्रम्पको भनाइ छ। यद्यपि इरानले भने ट्रम्पको दावीलाई पूर्ण रूपमा स्वीकार गरेको छैन। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले सम्झौता भइसकेको भन्ने कुरालाई अड्कलबाजी मात्र भएको बताए। राज्य नियन्त्रित सञ्चार माध्यमसँग बोल्दै उनले भने, अहिलेसम्म इरानले कुनै पनि सम्झौताका बारेमा अन्तिम निर्णय लिएको छैन। कतार र पाकिस्तानले मध्यस्थता गरिरहेका छन्, तर अमेरिकी व्यवहारले कूटनीतिक प्रक्रियालाई प्रभावित पारिरहेको छ। इरानले आफ्ना रेड लाइनहरूमा कुनै सम्झौता नगर्ने स्पष्ट पारेको छ। ट्रम्पको यो अचानकको घोषणाले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई पनि आश्चर्यमा पारेको बताइएको छ। ट्रम्पसँगको टेलिफोन संवादमा नेतन्याहुले इरानको आणविक पूर्वाधार ध्वस्त पार्ने र क्षेप्यास्त्र उत्पादनमा रोक लगाउने प्रतिबद्धताको प्रशंसा गरे पनि इजरायल यो प्रारम्भिक समझदारीको हिस्सा नरहेको स्पष्ट पारेको छ। उता ट्रम्पको युद्ध अन्त्यका लागि अमेरिकी इरान महान सम्झौता नजिक पुगेको दावीलाई इरानका वरिष्ठ कट्टरपन्थी सांसद इब्राहिम रेजाईले अविश्वसनीय र सम्भावित छलपूर्ण भएको बताएका छन्। रेजाईले सामाजिक सञ्जाल एक्समा लेख्दै ट्रम्पले अहिलेको अवस्थालाई शान्त राख्न मात्र यस्तो अभिव्यक्ति दिएको हुन सक्ने बताए। ट्रम्पले धोका दिन खोजेको सम्भावना उच्च रहेको भन्दै इरानले आफ्नो सैन्य कारवाही जारी राख्नुपर्नेमा उनले जोड दिए। उनले इरानलाई शत्रुको पूर्वाधार, आर्थिक केन्द्र तथा क्षेत्रीय कृत्रिम बुद्धिमत्ता एआई सम्बन्धी संरचनामा अझ कडा प्रहार गर्न आह्वान गर्दै त्यसबाट विरोधी पक्षले बढी पीडा महसुस गर्ने दावी गरे। रिजाईले अर्को सन्देशमा अमेरिकालाई खार्ग टापुमा आक्रमण नगर्न चेतावनी दिँदै उनीहरू आए जीवित फर्किने बताएका थिए।
खार्ग टापु इरानको आर्थिक जीवन रेखा मानिन्छ। इरानको करिब 90% कच्चा तेल निर्यात यही टापु मार्फत हुने भएकाले यसको रणनीतिक महत्व अत्यन्तै धेरै छ। सम्झौताबारे ट्रम्पको दावीमाथि शङ्का गर्नेमा रेजाई एकमात्रै नेता होइनन्। इरानका अन्य कट्टरपन्थी समूहहरूले पनि ट्रम्प र अमेरिकाप्रति अविश्वास व्यक्त गर्दै आएका छन्। विशेष गरी जेबेए पयदारी एन्ड्युरेन्स फ्रन्ट नामक प्रभावशाली कट्टरपन्थी समूहले अमेरिकासँगको सम्भावित सम्झौतालाई आत्मसमर्पण सरह ठान्दै त्यसको विरोध गर्दै आएको छ। मध्यपूर्वमा जारी तनाव अन्त्य गर्ने भनिएको सम्भावित सम्झौताबारे दुवै पक्षका फरक फरक दावी सार्वजनिक भइरहेका छन्। तेहरान स्थित विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले शुक्रबार वार्ता जारी रहे पनि सम्झौतामा अन्तिम निष्कर्षमा नपुगेको बताए। उनका अनुसार अधिकांश विषयमा सहमति नजिक पुगे पनि अमेरिकी पक्षले नयाँ माग राखेपछि प्रक्रिया अवरुद्ध भएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले भने सम्झौता उच्च राजनीतिक तहमा स्वीकृत भइसकेको दावी गर्दै इरानमाथि तय गरिएको आक्रमण र बमबारी रोकिएको घोषणा गरेका छन्। उनले हस्ताक्षरको समय र स्थान चाँडै सार्वजनिक गरिने बताउँदै वार्ता सकारात्मक दिशामा अघि बढिरहेको संकेत गरे। ट्रम्पका अभिव्यक्तिपछि अन्तर्राष्ट्रिय वित्तीय बजारमा तत्काल प्रभाव देखिएको छ, जसअनुसार शेयर बजारमा वृद्धि र तेलको मूल्यमा गिरावट आएको छ। सम्भावित सम्झौतामा अमेरिका र क्षेत्रीय सहयोगीहरू विशेष गरी इजरायल समेत सहभागी रहेको ट्रम्पको दावी छ। उनका अनुसार वार्ताका मुख्य बुँदा र विस्तृत रूपरेखा सबै पक्षबाट स्वीकृत भइसकेका छन्, तर इरानले उक्त दावी अस्वीकार गर्दै सम्झौता अझै टुङ्गोमा नपुगेको स्पष्ट पारेको छ। तेहरानले अमेरिकी पक्षले बारम्बार अडान परिवर्तन गर्ने गरेको आरोप लगाउँदै वार्ता जटिल बन्दै गएको जनाएको छ। इरानी सञ्चार माध्यमले ट्रम्पले पछिल्ला महिनामा दर्जनौं पटक सम्झौता नजिक पुगेको दावी दोहोर्याएको उल्लेख गर्दै त्यसप्रति शंका व्यक्त गरेका छन्। यसैबीच युद्ध अन्त्यको समाचार सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको छ भने अमेरिकी शेयर बजारमा उछाल आएको सीएनएनले समाचारमा उल्लेख गरेको छ। ट्रम्पको यो दावीपछि विश्व बजारमा ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारल $89मा झरेको छ। यो एकै दिनमा 4.4% गिरावट हो। ट्रम्पले सम्झौता लगत्तै स्ट्रेट अफ हर्मुज पुनः खुल्ने समेत बताएका छन्। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि व्यापक हवाई आक्रमण गरेपछि दुई देशबीच तनाव उत्कर्षमा पुगेको थियो। जवाफमा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी आधार शिविर र इजरायलका सहयोगी राष्ट्रहरूमाथि आक्रमण गरेको थियो। अब अपदस्थ राष्ट्रपतिलाई 30 वर्ष जेल सजायको खबर। उत्तर कोरियासँग तनाव चर्काउने उद्देश्यले सन् 2024मा प्योङयाङमाथि ड्रोन उडानको आदेश दिएको आरोपमा दक्षिण कोरियाका अपदस्थ राष्ट्रपति युन सुक योल र उनका पूर्व रक्षा मन्त्री किम योङ ह्युनलाई शुक्रबार 30 वर्षको जेल सजाय सुनाइएको छ। यसअघि मार्शल ल लागू गरेको अभियोगमा आजीवन कारावासको सजाय पाइसकेका युनमाथि यो अर्को गम्भीर फैसला आएको हो। सियोल केन्द्रीय जिल्ला अदालतले सुनाएको फैसलाको पूर्ण विवरण तत्काल सार्वजनिक गरिएको छैन, तर अदालतले यसअघि डिसेम्बर 2024मा अल्पकालीन मार्शल ल लागू गरेको घटनालाई विद्रोह ठहर गर्दै युनलाई आजीवन कारावासको सजाय सुनाइसकेको थियो। यो मुद्दाको आधार सन् 2024को अक्टोबरमा उत्तर कोरियाले लगाएको आरोप बनेको थियो। प्योङयाङले दक्षिण कोरियाले 3 पटक ड्रोन उडाएर आफ्नो राजधानीमाथि प्रचार सामग्री खसालेको दावी गरेको थियो। त्यसबेला तत्कालीन रक्षा मन्त्री किम योङ ह्युनले रक्षा मन्त्रालयले उक्त आरोपको पुष्टि वा खण्डन गर्न नसक्ने प्रतिक्रिया दिएका थिए। घटनापछि दुई कोरिया बीचको तनाव तीव्र बने पनि प्रत्यक्ष सैन्य झडप भने भएको थिएन। विशेष अभियोजक चो युनसुकको नेतृत्वमा भएको अनुसन्धानले युनले राजनीतिक विरोधीहरूलाई कमजोर पार्न र सत्ता आफ्नो नियन्त्रणमा केन्द्रित गर्न उत्तर र दक्षिण कोरिया बीच युद्धको वातावरण सिर्जना गर्ने प्रयास गरेको निष्कर्ष निकालेको थियो। अभियोजन पक्षले युनले अधिनायकवादी शैलीमा शक्ति विस्तार गर्ने योजना अन्तर्गत ड्रोन अभियान सञ्चालन गराएको आरोप लगाएको थियो। यस्तै मार्शल लको योजना बनाउन र सेना परिचालन गर्न सहयोग गरेको आरोपमा किम योङ ह्युनलाई पनि जिम्मेवार ठहर गरिएको छ। अभियोजन पक्षले युनका लागि 30 वर्ष र किमका लागि 25 वर्ष जेल सजायको माग गरेको थियो। अदालतले युनमाथि 30 वर्षको सजाय सुनाएको छ भने किम सम्बन्धी विस्तृत निर्णय सार्वजनिक हुन बाँकी रहेको जनाइएको छ। युनले डिसेम्बर 3, 2024को राति राष्ट्रका नाममा टेलिभिजन सम्बोधन गर्दै मार्शल ल घोषणा गरेका थिए। त्यसक्रममा उनले विपक्षी उदारवादी सांसदहरूलाई उत्तर कोरियाप्रति सहानुभूति राख्ने राज्य विरोधी शक्तिको संज्ञा दिएका थिए। तर मार्शल ल केवल करिब 6 घण्टा मात्र कायम रह्यो। सैनिक र प्रहरीको घेराबन्दी तोड्दै सांसदहरू राष्ट्रिय सभामा प्रवेश गरेका थिए र उक्त निर्णय खारेज गर्ने पक्षमा मतदान गरेका थिए। त्यसपछि मन्त्री परिषद मार्शल ल फिर्ता लिन बाध्य भएको थियो। घटनापछि युनलाई तत्काल पदबाट निलम्बन गरिएको थियो।
अब भारततर्फ लागौं। भारतीय विदेश मन्त्री एस जयशंकरले भारतको रूस नीतिको आलोचना गर्ने युरोपेली देशहरूलाई कडा जवाफ फर्काएका छन्। मन्त्री जयशंकरले युरोपेली देशहरूले बेचेका हतियारहरू वर्षौंदेखि भारत विरुद्ध प्रयोग भइरहेको उल्लेख गर्दै रुसी तेल खरिदको विषयमा नयाँ दिल्लीमाथि प्रश्न उठाउने युरोपको दोहोरो मापदण्डको आलोचना गरेका छन्। उनले भने, युरोपले त्यस्ता हतियारहरू बेच्दछ जुन भारत विरुद्ध प्रयोग हुन्छन्। यो अहिले मात्र होइन, धेरै वर्षदेखि भइरहेको छ। हामी भारतीयहरूले युरोपलाई खतरामा पार्ने कुनै काम कहिल्यै गरेका छैनौं। भारतको ऊर्जा छनौटको बचाउ गर्दै उनले सन् 2022मा मस्कोमाथि प्रतिबन्ध लागेपछि विश्वव्यापी तेल बजारलाई स्थिर बनाउन अमेरिका आफैले भारतलाई रुसी कच्चा तेल किन्न प्रोत्साहन गरेको समेत खुलासा गरेका छन्। फिनल्यान्डमा आयोजित कुल्तारान्ता टक्समा उदीयमान शक्तिहरू र नयाँ भू राजनीतिक प्रतिस्पर्धा विषयक छलफलका क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। उक्त कार्यक्रममा युक्रेन द्वन्द्व सुरु भए यता भारतले रुसतर्फ धेरै सहानुभूति देखाएको र रुसी तेलमा बढी निर्भर रहेको भनी सोधिएको प्रश्नमा जयशंकरले कडा प्रतिवाद गरेका हुन्। आफ्नो ऊर्जा खरिदको निर्णय भू राजनीतिबाट नभई आर्थिक दृष्टिकोणबाट प्रेरित भएको जयशंकरले प्रश्न पारेका छन् भने युक्रेन युद्धपछि बजारको बदलिदो परिस्थितिका कारण रुसी तेल सबैभन्दा सहज विकल्प बनेको उनको भनाइ थियो। अब अमेरिकामा रहेका आप्रवासी सम्बन्धी खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले केही इरानी तथा अन्य देशका आप्रवासीहरूलाई मध्य अफ्रिकी गणतन्त्र पठाउने योजना बनाएको खुलासा भएको छ। यो अफ्रिकी राष्ट्र लामो समयदेखि हिंसा, राजनीतिक अस्थिरता र गरिबीको समस्याबाट ग्रसित छ। यस विषयमा जानकारी प्राप्त गरेका दुई वकिल र एक सरकारी अधिकारीका अनुसार अमेरिकाले तेस्रो देश मार्फत निर्वासन गर्ने नीति अन्तर्गत ती आप्रवासीहरूलाई मध्य अफ्रिकी गणतन्त्र पठाउन लागेको हो। निर्वासनको सूचीमा रहेका इरानी नागरिक मध्ये दुई महिला पनि छन्। उनीहरूको वकिल एमिली ट्रस्टलका अनुसार इरान फर्काइएमा ती महिलाहरू यातना, उत्पीडन तथा राजनीतिक प्रतिशोधको जोखिम छ। एक महिला इसाई धर्ममा परिवर्तन भएकी हुन् भने अर्की लोकतन्त्र समर्थक राजनीतिक अभियन्ता हुन्। दुवै महिला सन् 2024 को नोभेम्बरमा अमेरिका पुगेपछि हिरासतमा परेका थिए। उनीहरूले अमेरिकामा शरण मागेका थिए र अमेरिकी अध्यागमन न्यायाधीशबाट हटाउन नपाइने संरक्षण प्राप्त गरेका थिए। यो संरक्षण प्राप्त गर्नुको अर्थ न्यायाधीशले उनीहरू इरान फर्किएमा 50% भन्दा बढी जोखिममा पर्ने, यातना वा उत्पीडन भोग्न सक्ने निष्कर्ष निकालेका थिए। मामिलाबारे जानकारी भएका अधिकारीका अनुसार मध्य अफ्रिकी गणतन्त्रतर्फ जाने पहिलो उडानमा करिब 20 जना पठाइने अपेक्षा गरिएको छ। तीमध्ये सिरिया, अफगानिस्तान तथा अन्य देशका नागरिकहरू पनि रहनेछन्। एक वकिलका अनुसार राजनीतिक उत्पीडनबाट बच्न अमेरिका पुगेका एक तुर्की नागरिक पनि उक्त उडानमा समावेश हुन सक्ने सम्भावना छ। ट्रम्प प्रशासनले विदेशी नागरिकलाई प्रत्यक्ष स्वदेश फर्काउन कानूनी वा कूटनीतिक कठिनाई भएका अवस्थामा तेस्रो देशसँग सम्झौता गरेर निर्वासन गर्ने नीति अपनाउँदै आएको छ। यसअघि अमेरिकाले कंगो लोकतान्त्रिक गणतन्त्र लगायतका अफ्रिकी राष्ट्रहरूसँग पनि यस्तै व्यवस्था गरेको थियो। मानवाधिकार संगठनहरूले यस्ता सम्झौताहरूको विवरण अस्पष्ट रहेको र निर्वासित व्यक्तिहरूको सुरक्षाको पर्याप्त सुनिश्चितता नभएको भन्दै आलोचना गर्दै आएका छन्। अब बेलायतको अर्थतन्त्रको खबर। अप्रिल महिनामा बेलायतको अर्थतन्त्र खुम्चिएको छ। इरानसँगको युद्धका कारण ऊर्जाको मूल्यमा भएको वृद्धिको असर देखिन थालेसँगै अप्रिलमा बेलायतको अर्थतन्त्रमा 0.1% को संकुचन आएको आधिकारिक तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय ONS का अनुसार मार्चमा 0.3% बढेको कुल गृहस्थ उत्पादन जीडीपी अप्रिलमा घटेर ऋणात्मक अवस्थामा पुगेको हो। अप्रिलमा आर्थिक गतिविधि कमजोर हुने अनुमान अर्थशास्त्रीहरूले गरेका थिए। यो कमी विशेष गरी इरानले विश्व व्यापारका लागि अत्यन्त महत्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज बन्द गरेपछि विश्वभर ऊर्जा मूल्य बढ्नु र त्यसको असर बेलायती अर्थतन्त्रमा पर्न थालेसँग जोडिएको बताइएको छ। ONS का अनुसार अप्रिलमा सेवा क्षेत्रको उत्पादन 0.2% घटेको छ। प्रशासनिक सेवा, कला, मनोरञ्जन तथा मनोरञ्जन सम्बन्धी गतिविधिमा आएको कमजोरीले सेवा क्षेत्रलाई असर गरेको हो। निर्माण क्षेत्र 0.1% बढेको देखिए पनि यो वृद्धि मुख्यतः मर्मत तथा सम्भार कार्य बढेका कारण भएको हो। समीक्षा अवधिमा नयाँ निर्माण कार्य भने 0.3% घटेको छ। यो तथ्याङ्कले प्रधानमन्त्री कियर स्टार्मर नेतृत्वको सरकारको बेलायत निर्माण अभियान र 15 लाख नयाँ घर निर्माण गर्ने प्रतिबद्धतामाथि पनि प्रश्न उठाउने खालको मानिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले न्यूयोर्कको दक्षिणी जिल्लाका संघीय सरकारी वकिल जे क्लेटनलाई राष्ट्रिय गुप्तचर निर्देशक DNI पदका लागि मनोनयन गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै क्लेटन कानूनी क्षेत्रका अत्यन्त सम्मानित व्यक्तित्व भएको बताएका छन्। उनले अमेरिकी सिनेटलाई उनको नियुक्ति छिट्टै अनुमोदन गर्न आग्रह गरेका छन्। क्लेटन यसअघि ट्रम्पको पहिलो कार्यकालमा अमेरिकी प्रतिभूति तथा विनिमय आयोग सेकका अध्यक्ष थिए। हाल उनी न्यूयोर्कको दक्षिणी जिल्लाका अमेरिकी सरकारी वकिलका रूपमा कार्यरत छन्। क्लेटनको मनोनयन ट्रम्पले यसअघि संघीय आवास वित्त एजेन्सीका प्रमुख बिल पुल्टेलाई अन्तरिम राष्ट्रिय गुप्तचर प्रमुख बनाउने निर्णयपछि उत्पन्न विवादका बीच आएको हो। हालकी राष्ट्रिय गुप्तचर निर्देशक तुलसी गबार्डले पद छाड्ने तयारी गरिरहेकी छिन्। पुल्टेको नियुक्तिका कारण अमेरिकी सरकारको महत्वपूर्ण गुप्तचर निगरानी अधिकार सम्बन्धी कानून FISA विदेशी गुप्तचर निगरानी ऐनको म्याद थप्ने प्रयास पनि प्रभावित भएको छ। डेमोक्रेट सांसदहरूले पुल्टेलाई हटाएर योग्य अन्तरिम प्रमुख नियुक्त नगरेसम्म FISA को म्याद थप्न समर्थन नगर्ने चेतावनी दिएका छन्। अब थाइल्याण्डकी राजकुमारीको निधन सम्बन्धी दुखद खबर। थाइल्याण्डकी राजकुमारी वज्रकितियावाको 47 वर्षको उमेरमा निधन भएको छ। 3 वर्षभन्दा बढी समयदेखि कोमामा रहेकी राजकुमारीको बिहिबार राति निधन भएको थाई शाही दरबारले शुक्रबार आधिकारिक घोषणा गरेको हो। सन् 2022 डिसेम्बरमा आफ्ना व्यायाम गर्ने क्रममा उनी अचानक ढलेकी थिइन्। चिकित्सकहरूका अनुसार मुटुमा भएको माइकोप्लाज्मा संक्रमणका कारण उनको मुटुको धड्कन अनियन्त्रित भएको थियो। लामो समयदेखि अस्पतालमा सघन उपचार गराउँदा पनि उनको स्वास्थ्यमा सुधार आउन सकेको थिएन। राजकुमारी वज्रकितियावा राजा वजिरालोङकोर्नकी 7 सन्तानमध्ये सबैभन्दा जेठी हुन्। उनले अमेरिकाको कर्नेल विश्वविद्यालयबाट कानूनमा उच्च शिक्षा हासिल गरेकी थिइन्। उनले अस्ट्रियाका लागि थाइल्याण्डको राजदूत र संयुक्त राष्ट्रसंघको लागु औषध तथा अपराध नियन्त्रण कार्यालयमा क्षेत्रीय राजदूतका रूपमा काम गरेकी थिइन्। उनलाई विशेष गरी कारागार सुधार र महिला कैदीहरूको अधिकारका लागि काम गर्ने अभियन्ताका रूपमा चिनिन्थ्यो। थाइल्याण्डको राजगद्दीको उत्तराधिकारीका रूपमा समेत उनलाई निकै प्रभावशाली मानिएको थियो। 73 वर्षीय राजा वजिरालोङकोर्नले हालसम्म आफ्नो उत्तराधिकारी घोषणा नगरेको अवस्थामा राजकुमारीको निधनले थाई शाही परिवारमा उत्तराधिकारको विषयलाई थप अन्यलपूर्ण बनाएको बीबीसीले समाचारमा उल्लेख गरेको छ। अब जापानको खबर। पानी भण्डारण ट्याङ्कीमा भल्भ बिग्रिएको हुन सक्ने प्रक्षेपणपछि पहिले नै समस्याग्रस्त मानिएको फुकुसिमा दाइची आणविक ऊर्जा केन्द्रबाट आणविक रूपमा दूषित फोहोर पानी समुद्रमा छोड्ने काम बिहिबार दिउँसो फेरि सुरु भएको क्योदो न्युजले जनाएको छ। पानी छोड्ने प्रक्रियाको क्रममा असामान्य प्रणालीको चेतावनी दिएपछि बुधबार दिउँसो डिस्चार्ज स्वचालित रूपमा रोकिएको थियो। प्लान्ट सञ्चालक संस्था Tokyo Electric Power Company Holdings टेप्कोले पानी भण्डारण ट्याङ्कमा भल्भ बिग्रिएको हुन सक्ने बताएपछि सम्बन्धित उपकरणहरू प्रतिस्थापन गरेपछि पानीलाई फाल्ने काम पुनः सुरु गरिएको थियो। टेप्कोले जुन 1 देखि फुकुसिमामा आणविक दूषित पानीको 20औं चरणको निकास सुरु गरेको थियो। कम्पनीको पहिले घोषणा गरिएको योजना अनुसार पछिल्लो पटक पानी रिहा गर्ने काम जुन 19 सम्म जारी रहनेछ। यो अवधिमा लगभग 7,800 टन फोहोर पानी समुद्रमा छोड्ने अपेक्षा गरिएको छ। यसमा लगभग 1.3 ट्रिलियन रेडियोधर्मी ट्रिटियम रहेको अनुमान गरिएको छ। अब वर्ल्ड न्युजमा पाकिस्तानको खबर। पाकिस्तान प्रशासित कश्मीरमा प्रदर्शनकारी र सुरक्षा बलबीच भएको झडपमा 15 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 11 सर्वसाधारण र 4 जना सुरक्षाकर्मी रहेको बीबीसीले जनाएको छ। दशकौं अघि भारत प्रशासित कश्मीरबाट विस्थापित भई पाकिस्तानमा बसोबास गरिरहेका शरणार्थीहरूका लागि प्रान्तीय सभामा सीट आरक्षित गरिएको व्यवस्थाको विरोध गर्दै विभिन्न अधिकारवादी समूहहरूको गठबन्धनले प्रदर्शन आह्वान गरेपछि हिंसा भड्किएको हो। अधिकारीहरूले उक्त आन्दोलनकारी समूहमाथि देशद्रोह र हिंसा भड्काएको आरोप लगाउँदै प्रतिबन्ध लगाएका छन्। समूहका नेताहरूलाई पक्राउ गर्न पुरस्कार समेत घोषणा गरिएको छ। तर त्यसका बावजुद हजारौं प्रदर्शनकारी मुजफ्फराबादतर्फ अघि बढिरहेका छन्। स्थानीय प्रशासनका अनुसार 10,000 भन्दा बढी प्रदर्शनकारी रावलाकोट सहरबाट करिब 4 किलोमिटर दूरीमा पुगेका छन्। पुञ्च जिल्लाका डेप्युटी कमिश्नर सरदार वाहिद खानले बीबीसी उर्दूसँग सुरक्षा बलले क्षेत्रमा निगरानी बढाएको र स्थानीयलाई घरभित्रै बस्न आग्रह गरिएको बताए। उनले प्रदर्शनकारीहरूलाई रावलाकोट हुँदै मुजफ्फराबाद प्रवेश गर्न नदिने स्पष्ट पारे। स्थानीय मस्जिदहरूबाट समेत मानिसहरूलाई घर बाहिर ननिस्कन आग्रह गर्दै घोषणा भइरहेको बताइएको छ। स्थिति तनावपूर्ण बनेपछि मुजफ्फराबाद र रावलाकोटमा सुरक्षा व्यवस्था कडा पारिएको छ। हेलिकप्टर मार्फत निगरानी उडान समेत सञ्चालन गरिएको छ। यसैबीच बुधबार मुजफ्फराबादमा एउटा हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार 22 जनाको मृत्यु भएको थियो। सेनाले प्राविधिक खराबीका कारण दुर्घटना भएको जनाएको छ। उक्त दुर्घटनामा एक कर्नेल र 2 मेजर सहित अन्य 19 जना सैनिक कर्मचारीको मृत्यु भएको छ। यसअघि सेनाको संचार शाखा इन्टर सर्भिस पब्लिक रिलेसन्स ISPR द्वारा जारी विज्ञप्तिमा हेलिकप्टर उडान भर्ने क्रममा प्राविधिक गडबडीका कारण दुर्घटनाग्रस्त भएको उल्लेख गरिएको थियो। ISPRले भनेको छ, दुर्घटनाको वास्तविक प्राविधिक कारण पत्ता लगाउन एक छानबिन समिति गठन गर्न आदेश दिएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले हेलिकप्टर दुर्घटनाप्रति गहिरो दुःख र शोक व्यक्त गर्दै दुर्घटनामा ज्यान गुमाउनेका परिवारजनप्रति संवेदना प्रकट गरेका छन्। आगामी जुलाई 27मा हुने स्थानीय विधानसभा निर्वाचनका लागि भारत प्रशासित कश्मीरबाट विस्थापित शरणार्थीहरूका निम्ति 12वटा सीट आरक्षित गरिएको विषय लामो समयदेखि विवादको केन्द्रमा छ। ती शरणार्थीहरू पाकिस्तान प्रशासित कश्मीरमा बसोबास नगर्ने भएकाले स्थानीय बासिन्दाले उक्त व्यवस्था आफ्नो प्रतिनिधित्व कमजोर बनाउने तर्क गर्दै आएका छन्। आरक्षित सीटहरूको संख्या कुल सीटको करिब एक चौथाइ बराबर छ। बीबीसी उर्दूका अनुसार आइतबारदेखि सुरु भएका झडपहरूमा 12 जनाको मृत्यु भएको थियो। मंगलबार कोटली शहरमा भएको अर्को झडपमा थप 3 जनाको ज्यान गएको छ। हालसम्म कम्तीमा 50 जना घाइते भएका छन्। यता भारतको गुजरात राज्यको अहमदाबादमा गत वर्ष जुन 12मा भएको एयर इन्डिया विमान दुर्घटनाको पहिलो वार्षिकी नजिकिँदै गर्दा त्यस सम्बन्धी अनुसन्धान गरिरहेको त्यहाँको एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरो आलोचनाको केन्द्रमा परेको एएफपीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाएका व्यक्तिहरूका परिवारले वार्षिकी अघि वास्तविक कारण सार्वजनिक गर्ने अन्तिम प्रतिवेदन ल्याइने अपेक्षा गरेका थिए, तर ब्युरोले अन्तिम प्रतिवेदन नभई केवल अन्तरिम अनुसन्धान अद्यावधिक सार्वजनिक गर्ने तयारी गरेको छ। एयर इन्डियाको बोइङ 787 ड्रीमलाइनर विमान सन् 2025 जुन 12मा अहमदाबाद विमानस्थलबाट उडान भरेको केही क्षणमै नियन्त्रण गुमाएर एउटा मेडिकल कलेजको भवनमा ठोकिएको थियो। उक्त दुर्घटनामा विमानमा सवार 241 यात्रु तथा चालक दलका सदस्य र जमिनमा रहेका 19 सहित कुल 260 जनाको मृत्यु भएको थियो। दुर्घटनाको अनुसन्धान गरिरहेको सरकारी निकायको कार्यशैलीमाथि प्रश्न उठाउँदै फेडरेशन अफ इन्डियन पाइलट्सका अध्यक्ष चरणवीर रन्धावाले आफूलाई उक्त प्रक्रियामाथि विश्वास नरहेको र यसमा पारदर्शिताको ठूलो अभाव रहेको बताएका छन्। पाइलटहरूको प्रमुख संगठन फेडरेशन अफ इन्डियन पाइलट्सले दुर्घटनापछि गठित प्रारम्भिक अनुसन्धान टोलीको योग्यता र संरचनामाथि समेत गम्भीर प्रश्न उठाएको छ। साथै विमानको प्राविधिक पक्ष र सम्भावित यान्त्रिक समस्याको गहिरो अध्ययन गर्नुको सट्टा अनुसन्धान टोली दुर्घटनामा ज्यान गुमाएका मुख्य पाइलटको परिवारसँग लामो समयसम्म सोधपुछमा केन्द्रित भएको भन्दै असन्तुष्टि जनाइएको छ। अब फेरि अमेरिकातर्फ नै लागौं। अमेरिकामा आयात महसुललाई लिएर चुलिरहेको कानूनी लडाईँका बीच ट्रम्प प्रशासनले ठूलो राहत पाएको छ। वासिङटन स्थित संघीय पुनरावेदन अदालतले अन्तिम कानूनी प्रक्रिया पूरा नभएसम्म अमेरिकी सरकारले विश्वभरबाट आयात हुने सामानमा लगाएको 10% ट्यारिफ भन्सार शुल्क असुली जारी राख्न सक्ने निर्णय सुनाएको हो। अदालतको यस फैसलाले ट्रम्प प्रशासनलाई हालका लागि आफ्नो व्यापार नीति लागू गर्न बाटो खुला गरेको छ। गत महिना अमेरिकाको न्यूयोर्क स्थित अन्तर्राष्ट्रिय व्यापार अदालतले साना व्यवसायीहरूको समूहद्वारा दायर गरिएको मुद्दामा सुनवाई गर्दै उक्त ट्यारिफलाई अवैध ठहर गरेको थियो। अदालतको बहुमत इजलासले राष्ट्रपतिले आफ्नो अधिकारको सीमाभन्दा बाहिर गएर यो निर्णय गरेको निष्कर्ष निकालेको थियो। अदालतले ट्यारिफ लगाउने कदम कानूनद्वारा स्पष्ट रूपमा अनधिकृत नभएको उल्लेख गरेको थियो, तर पुनरावेदन अदालतले आफ्नो आदेशमा ट्रम्प प्रशासनका तर्कहरू प्रारम्भिक रूपमा बलियो देखिएको र अन्तिम सुनवाईमा सरकारको पक्षमा निर्णय आउन सक्ने सम्भावना रहेको उल्लेख गरेको छ। यही आधारमा अदालतले अन्तिम फैसला नआएसम्म भन्सार असुली जारी राख्न अनुमति दिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस वर्ष फेब्रुअरीमा विश्वका अधिकांश देशबाट आयात हुने उत्पादनमा 10% अस्थायी ट्यारिफ लागू गरेका थिए। अब आयरल्यान्ड र ब्रिटेनमा फैलिएको हिंसाको खबर। आयरल्यान्डको बेलफास्टमा एक आइरिस व्यक्तिको शिर छेदन गर्ने कोसिसको विरोधमा सुरु भएको प्रदर्शन आप्रवासी विरोधी दंगामा परिणत भएको छ। आयरल्यान्ड र ब्रिटेनमा एक दर्जनभन्दा बढी स्थानमा हिंसा, आगजनी र लुटपाटका घटना भएको विवरण बाहिर आएको छ। बेलफास्ट र त्यस आसपासका इलाकामा नकाबधारी भिडले घर, पसल, बस र कारलाई निशाना बनाएका छन्। बेलफास्टको न्यू टाउन ड्रस रोडमा केही गाडीमा आगो लगाएका छन् भने सैङ्किलका दुई पसलमा लुटपाट भएको छ भने एक अफ्रिकी प्रवासीको पसलमा समेत आगो लगाइदिएका छन्। लन्डनको पार्लियामेन्ट स्क्वायर र स्कटल्यान्डको ग्लासगोमा पनि प्रवासी विरोधी प्रदर्शनका क्रममा व्यापक हिंसा भएको छ। बेलफास्टमा चक्कु प्रहारको घटनापछि हिंसाको सुरुवात भएको हो। सुडानका एक शरणार्थीको आइरिस व्यक्तिसँग विवाद भएपछि ती व्यक्तिले टाउको काट्ने कोसिस गरेका थिए। आक्रमणमा 40 वर्षीय आइरिस व्यक्ति गम्भीर घाइते भएका छन्। यो घटनाको भिडियो भाइरल भएसँगै प्रदर्शन चर्किएको हो। प्रहरीका अनुसार चक्कु प्रहारको घटनाका आरोपित हादी अलोदी सुडानबाट पेरिस हुँदै आयरल्यान्डको डब्लिन पुगेका थिए। सन् 2023मा बेलफास्ट पुगेका उनले शरण मागेपछि सन् 2028सम्म बस्ने अनुमति सरकारले दिएको थियो। दक्षिणपन्थी र प्रवासी विरोधीले सामाजिक सञ्जालमा चक्कु प्रहारको घटनालाई तीव्र रूपमा फैलाए।
कट्टरपन्थी र प्रवासी विरोधी टोमी रबिन्सनले भिडियो सेयर गर्दै पुरै ब्रिटेनमा मानिसहरूलाई सडकमा उत्रिन अपील गरेका थिए। त्यसपछि मास्क लगाएर हजारौं मानिस सडकमा जम्मा भए। बेलफास्टमा नकाबधारीहरूले केही घरलाई निशाना बनाए भने केही स्थानमा विदेशीलाई निकाल जस्ता नारा समेत लगाए। स्थानीय पादरी ज्याक म्याकीले मानिसहरू प्रवासी भएकै कारण घर छोड्न बाध्य भए। स्यान्डी रो इलाकामा सुडानी पसलेहरू छिटो पसल बन्द गरेर सुरक्षित स्थानमा गएका थिए भने बेलफास्ट इस्लामिक सेन्टरमा साँझको नमाज समेत रोकिएको थियो। अब फुटबलको महाकुम्भमा खेलाडीमाथि भएको भेदभाव सम्बन्धी खबर। फिफा विश्वकप 2026 का लागि अमेरिका पुगेका खेलाडी र रेफ्रीमाथि समेत भेदभाव भएको आरोप लागेको छ। अमेरिका पुगेका सेनेगल, उज्बेकिस्तान र सोमालियाका खेलाडी र खेल अधिकारीमाथि विमानस्थलको रनवेमै जाँच भएपछि विवाद बाहिर आएको हो। उनीहरूलाई लागु औषधबारे समेत चेक गर्न ड्रग स्क्वाडलाई नै बोलाइएको थियो। यो घटनाको भिडियो पछिल्लो समयमा सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। मानिसहरूले खेलाडी र खेल अधिकारीमाथि अपराधी जस्तो व्यवहार भइरहेको भन्दै अमेरिकाप्रति कडा प्रश्न उठाएका छन्। यति मात्रै होइन, सोमालियाका रेफ्री उमर आर्टनलाई वैध भिजा हुँदा समेत मायामी विमानस्थलबाटै फिर्ता पठाइएको छ। आर्टन विश्वकपमा रेफ्रीको भूमिका निर्वाह गर्ने पहिलो सोमाली अधिकारी बन्दै थिए। अमेरिकी अधिकारीहरूले अतिरिक्त जाँचपछि उनलाई अमेरिका प्रवेशको अनुमति नदिएको जनाएका छन्। यो निर्णयलाई सोमालियाको खेल मन्त्रालयले खेल भावना विपरीत भन्दै विरोध जनाएको छ। अमेरिकाको यो कदमको विश्वभरका सामाजिक सञ्जाल प्रयोगकर्ताले विरोध जनाएका छन्। केही सामाजिक सञ्जाल प्रयोगकर्ताले विश्व फुटबलको सर्वोच्च संस्था फिफाले प्रतियोगितामा सहभागी टिम र खेलाडीमाथि भइरहेको अपमानजनक व्यवहारमा मौनता साधेको भन्दै आलोचना गरेका छन्। केहीले सबै टिममाथि नभएर निश्चित टिमलाई छानेर गरिएको यस्तो अपमानको आलोचना गरेका छन्। उनीहरूले प्रश्न गरेका छन्, के यो व्यवहार सबै टिममाथि समान खाले थियो? एक प्रयोगकर्ताले लेखेका छन्, के कुनै श्वेत टिममाथि पनि यस्तै व्यवहार भयो या यो व्यवहार केवल सेनेगलका लागि थियो? यो अचम्म हो। इरानको फुटबल महासंघ FFIRI ले फिफा विश्वकपका लागि आफ्नो टोलीको रिजर्भ टिकट समेत फिर्ता लिएको जनाएको छ। यसबाट पहिले नै बुकिङ गरेर फुटबल हेर्न अमेरिका जान लागेकाहरू प्रभावित बनेका छन्। अमेरिकाको यो कदमसँगै अमेरिकामा हुने खेलमा इरानका समर्थकले आफ्नो देशको खेल हेर्न नपाउने भएका छन्। अब विश्व समाचारमा भारतको खबर। भारत सरकारले पेट्रोल पम्पहरूमा इन्धनको बिक्री वितरण व्यवस्थित बनाउन नयाँ निर्देशिका जारी गरेको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले जारी गरेको नयाँ आदेश अनुसार अब कुनै पनि पेट्रोल पम्पले एकजना ग्राहकलाई एक दिनमा 200 लिटर भन्दा बढी हाई स्पिड डिजेल बिक्री गर्न पाउने छैनन्। यसका साथै नयाँ सरकारी आदेशले औद्योगिक, व्यावसायिक र संस्थागत जस्ता ठूला उपभोक्ताहरूलाई पेट्रोल पम्पबाट पेट्रोल र डिजल खरिद गर्न पूर्ण रूपमा रोक लगाएको छ। यी ठूला उपभोक्ताहरूलाई आफ्नो आवश्यकताको इन्धन केवल बल्क सेल पोइन्ट थोक बिक्री केन्द्रबाट मात्र खरिद गर्न भनिएको छ। यो नियम तत्कालै लागू हुने गरी अनिवार्य गरिएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार यो प्रतिबन्ध सुरुवाती चरणमा 90 दिनसम्म लागू रहनेछ। पेट्रोलियम र प्राकृतिक ग्यास मन्त्रालयको आदेशमा इन्धन विक्रेता र तेल मार्केटिङ कम्पनीहरूलाई एक पटकमा 90 दिनसम्मको अवधिका लागि खुद्रा आउटलेट पेट्रोल पम्पबाट थोक खरिदमा रोक लगाउन स्पष्ट निर्देशन दिएको छ। मध्यपूर्वमा जारी गम्भीर संकटका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य अचानक निकै बढेको छ। आम सर्वसाधारण जनतालाई महँगीको मारबाट जोगाउन सरकारी तेल कम्पनीहरूले सर्वसाधारणले किन्ने आम पेट्रोल पम्पहरूमा खुद्रा मूल्य इन्धनको दाम धेरै बढाएका छैनन्, तर उद्योग र ठूला उपभोक्ताका लागि दिइने थोक बल्क इन्धनको मूल्य भने बढाइदिएका छन्। अहिले दिल्लीका पेट्रोल पम्पहरूमा खुद्रा डिजेलको मूल्य प्रति लिटर 95.20 रुपैयाँ रहेको छ, तर सोही डिजेल ठूला उद्योगहरूले थोकमा किन्दा प्रति लिटर 134.50 रुपैयाँ तिर्नुपर्छ। यही मूल्यको ठूलो भिन्नताका कारण बजारमा देखिएको असन्तुलन रोक्न र सर्वसाधारणका लागि इन्धनको अभाव हुन नदिन सरकारले पेट्रोल पम्पबाट हुने थोक बिक्रीमा कडा नाकाबन्दी लगाएको समाचारमा जनाइएको छ। दक्षिणी लेबनानमा भएका इजरायली आक्रमणहरूमा कम्तीमा 18 जनाको मृत्यु हुनुका साथै अन्य धेरैजना घाइते भएका छन्। लेबनानको राष्ट्रिय समाचार एजेन्सी, नागरिक रक्षा र स्वास्थ्य अधिकारीहरूले यसको पुष्टि गरेका छन्। सबैभन्दा घातक आक्रमण टायर जिल्लाको टायर डेब्बा शहरमा भएको थियो, जहाँ प्रारम्भिक विवरण अनुसार 9 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। हिजबुल्लाले दक्षिणी लेबनानको कान्तारा र बयादामा इजरायली सेना र सवारी साधनहरूको जमघटलाई निशाना बनाएको जनाएको छ। यसैबीच इजरायली सेनाले बुधबार विगत 24 घण्टामा टायर र दक्षिणी लेबननका अन्य क्षेत्रहरूमा हिजबुल्लाका पूर्वाधार स्थलहरूमा आक्रमण गरेको र हिजबुल्लाका लडाकुहरूलाई मारेको बताएको छ। उसले दिनको समयमा दक्षिणी लेबननमा इजरायली सैनिकहरूतर्फ हिजबुल्लाले प्रक्षेपण गरेको एउटा ड्रोनलाई बीचमै निष्क्रिय इन्टरसेप्ट पारिएको कुरा पनि पुष्टि गरेको छ। यसैगरी लेबनानी राष्ट्रपति जोसेफ आउनले आफूले अन्त्यसम्म वार्ता जारी राख्ने र लेबननको सार्वभौम सत्ता पुनर्स्थापनाका लागि कूटनीति नै सबैभन्दा उत्तम मार्ग भएको कुरा राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरेका छन्। लेबननको सार्वजनिक स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रले जनाएअनुसार मार्च 2 देखि भएका इजरायली आक्रमणहरूमा लेबननमा 3696 जनाको मृत्यु भएको छ भने 11,413 जना घाइते भएका छन्। अर्कोतर्फ बहराइनमा निस्तेज पारिएका इरानी ड्रोनका भग्नावशेषहरू खस्दा 11 वर्षीय एक बालिका सामान्य घाइते भएकी छिन् भने केही घरहरूमा क्षति पुगेको बहराइनको आन्तरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारी अनुसार घाइते बालिकाको घटनास्थलमै आवश्यक प्राथमिक उपचार गरिएको थियो। आकाशबाट खसेका ड्रोनका भग्नावशेषका कारण हमद टाउन र राजधानी मनामाका केही घरहरूमा क्षति पुग्नुका साथै कैयौं सवारी साधनहरूमा आगो लागेको थियो। नागरिक रक्षा टोली र राष्ट्रिय एम्बुलेन्स सेवाले प्रभावित क्षेत्रहरूमा तत्काल पुगेर आवश्यक उद्धार कार्य गरेका थिए। बासिन्दाहरूको सुरक्षा सुनिश्चित गर्न र धनजनको रक्षा गर्न पूर्व स्वीकृत विपद व्यवस्थापन योजना अनुरूप सो घटनालाई सम्बोधन गरिएको मन्त्रालयले जनाएको छ। यो घोषणा हुनुअघि बिहिबार बिहानै त्यहाँका नागरिक तथा बासिन्दाहरूले आफ्नो स्मार्टफोनमा अधिकारीहरूले नयाँ इरानी आक्रमणहरूको सामना गरिरहेको चेतावनी सहितका दुईवटा सन्देश प्राप्त गरेका थिए। अब अफगानीहरूको स्वदेश फिर्तीको खबर। अफगानिस्तानको सरकारी सञ्चार माध्यम बाख्तर समाचार एजेन्सीले दिएको जानकारी अनुसार बुधबार कुल 724 परिवारका 3693 जना नागरिकहरू आफ्नो निर्वासन जीवन समाप्त गरी स्वदेश फर्किएका छन्। समाचार एजेन्सीका अनुसार तीमध्ये 662 परिवारलाई उनीहरूको गृह प्रान्तमा स्थानान्तरण गरिसकिएको छ भने बाँकी 62 परिवारलाई आवश्यक सहायता सामग्री उपलब्ध गराएपछि मात्र उनीहरूको गृह जिल्ला वा प्रान्तमा पठाइनेछ। विगत केही हप्ताहरूमा छिमेकी मुलुक पाकिस्तान र इरानबाट 85,000 भन्दा बढी अफगान शरणार्थीहरू आफ्नो मातृभूमि फर्किसकेका छन्। वर्ल्ड न्युजको अन्त्यमा भियतनाममा लाखौं विद्यार्थी स्नातक परीक्षामा सहभागी भएको खबर। भियतनामभर 12 लाखभन्दा बढी विद्यार्थी बिहिबारदेखि सुरु भएको राष्ट्रिय उच्च माध्यमिक विद्यालय स्नातक परीक्षामा सहभागी भएका छन्। भियतनाम समाचार एजेन्सीका अनुसार यस परीक्षामा गणित र साहित्य गरी दुईवटा अनिवार्य विषयहरू समावेश गरिएका छन्। यसका साथै परीक्षार्थीहरूले भौतिकशास्त्र, रसायनशास्त्र, जीव विज्ञान, औद्योगिक प्रविधि, कृषि प्रविधि, सूचना प्रविधि, विदेशी भाषा, इतिहास, भूगोल र अर्थशास्त्र तथा कानून मध्येबाट कुनै दुईवटा ऐच्छिक विषय रोजेर परीक्षा दिनुपर्ने व्यवस्था रहेको छ। स्थानीय सञ्चार माध्यम भिना एक्सप्रेसका अनुसार यस वर्ष निजी परीक्षार्थीहरूको संख्या 63,800 भन्दा बढी रहेको छ, जुन सन् 2020 यताकै सबैभन्दा उच्च संख्या हो। यो राष्ट्रिय परीक्षा बिहिबार र शुक्रबार कुल 1.5 दिनसम्म सञ्चालन हुँदैछ। भियतनामले सन् 2015 देखि उच्च माध्यमिक तह पूरा गरेको प्रमाणपत्र प्रदान गर्नको लागि यो परीक्षा प्रणाली अपनाउँदै आएको हो। यस परीक्षाको नतिजालाई विश्वविद्यालय तथा कलेजहरूमा भर्ना पाउनका लागि समेत मुख्य मापदण्डको रूपमा लिइन्छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।